नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारको विकासे बजेटमा हाल कार्यान्वयन शून्य। संघीय सरकारका कारण प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसकेको मन्त्री ज्वालाको भनाई। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्ना गतिविधिलाई तीव्रता दिँदै प्रदेश र जिल्लालाई अधिकार सम्पन्न बनाउने अध्यक्ष शेर्पाको प्रतिबद्धता। सामाजिक न्याय सहितको समृद्धिका लागि दलित समुदायहरू एक हुनुपर्नेमा जोड। दलित समुदायको उत्थान र समृद्धिका लागि प्रदेश सरकारलाई दबाब दिने सांसदहरूको प्रतिबद्धता। वीरेन्द्रनगरमा 2 दिने कर्णाली विकास विमर्श कार्यक्रम सुरु। कर्णाली प्रदेशको विकास र समृद्धिका लागि सबै एकबद्ध हुनुपर्ने विज्ञहरूको सुझाव। रुकुम पश्चिमको सल्ले विमानस्थलबाट 3 महिनापछि हवाई उडान सुरु। चौरजहारी विमानस्थलमा भने 16 महिनादेखि हवाई सेवा बन्द। जिल्ला प्रशासन कार्यालय जाजरकोटद्वारा चाडपर्वलाई लक्षित गरी अनुगमन तीव्र। स्थानीय उपभोक्ता नठगिने वातावरण तय गरिएको प्रशासनको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले विकास निर्माणका कार्य जेठभित्रै मात्र गर्न दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले असारमा हुने विकास कार्यमा अनियमितता हुने गरेको बताउँदै सरकारले उक्त प्रतिबद्धता कार्यान्वयन गरेकै कारण गत आर्थिक वर्षको बजेट असारमा खर्च नगरिएको बताउनुभयो। मन्त्री ज्वालाले अहिले सरकारलाई बजेट कार्यान्वयनमा लैजान धेरै चुनौती रहेको उल्लेख गर्नुभयो। संघीय सरकारले खटाएको 50% कर्मचारी हालसम्म नआएको भन्दै मन्त्री ज्वालाले संरचना अभावका कारण जिल्लामा बजेट खर्च गर्ने अख्तियारी पठाउन नसकिएको बताउनुभयो। उहाँले चुनौतीका बावजुद प्रदेश सरकारले अबको 2 महिनामा अहिलेको जस्तो अन्यल बाँकी नराख्ने भन्दै आवश्यक कर्मचारी संघीय सरकारबाट आइसकेपछि लगत्तै सरकारले टेन्डर प्रक्रिया अपनाउने र विकास निर्माणका कामहरूलाई तीव्रता दिने बताउनुभयो।
कर्मचारीहरू अब अहिलेसम्म हामीले जिल्लामा चाहिँ एपोइन्ट गर्न सकेको भनेको चाहिँ यो सिँचाइ जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयका प्रमुखहरू मात्रै, वन डिभिजन कार्यालयका चाहिँ कर्मचारी पठाइएको छ। अब मन्त्रालयले छिटै त्यो जिल्लाहरूमा पठाउँदैछ। त्यसबाहेक चाहिँ अब हामीले प्रायोरिटी भनेको पूर्वाधारलाई दिएका छौँ। पूर्वाधारलाई दिएको सडककै चाहिँ कर्मचारी आइपुगेका छैन, अनि खानेपानीको काम कर्मचारीहरू आइपुगेका छैन। अब पशुको कृषिको चाहिँ केही जिल्लाहरूमा हामीले पठाएको छौँ। त्यही भएर अब 50% जति चाहिँ 50% भन्दा बढी कर्मचारी सङ्घीय सरकारबाट मुख्यमन्त्री कार्यालयमा आउने र मन्त्रालयले चाहिँ जिल्लाका चाहिँ संरचनाहरूमा पठाउने कुरामा पनि ढिलाइ भएको छ। अब कार्यालय स्थापना भएर कर्मचारी गयो भने न त्यहाँ चाहिँ अख्तियारी गएर त्यसपछि टेन्डर सिस्टममा जाने कि या चाहिँ उपभोक्ता समिति मार्फत गराउने,
संघीय सरकारकै कारण मन्त्रालयले चाहेर पनि विकास निर्माणको बजेट खर्च गर्न नसकेको भन्दै मन्त्री ज्वालाले सरकारको व्यवहारका कारण बजेट कार्यान्वयनमा ढिलाइ भइरहेको उल्लेख गर्नुभयो। उहाँले प्रदेश सरकारले प्राविधिक कर्मचारी समयमै संघीय सरकारबाट प्राप्त गर्न नसकेको खण्डमा तत्कालका लागि भए पनि कर्मचारी करारमा नियुक्त गर्ने बारे छलफल चलिरहेको समेत उल्लेख गर्नुभयो।
केही संरचनाको ढिलाइ, कर्मचारीको ढिलाइ, जसको कारणले चाहिँ विकास बजेट खर्च गर्ने कुरामा केही अहिलेसम्म चाहिँ धेरै प्रगति हुन सकेका छैन। असारमा चाहिँ खर्च गर्ने प्रवृत्ति त हाम्रो छैन, यो चाहिँ हाम्रो कमिटमेन्ट हो। त्यसैले जेठ मसान्तसम्म खर्च गर्ने, असारमा आन्तरिक काम गर्ने होइन, त्यो चाहिँ निकासाको कुरा होला, थरफरक गर्ने कुरा होला, के के होला, त्यो चाहिँ इन्टरनल काम हुन्छन्। त्यसमा चाहिँ हामी पछि हटेका छैनौँ। अरू चाहिँ प्राविधिक जनशक्तिका हकमा हामीले एक खालको छलफल पनि के गरेका छौँ भने भोलि चाहिँ सङ्घीय सरकारबाट आवश्यक प्राविधिक जनशक्ति उपलब्ध भएपछि त केही अरू काम गर्न परेन। अपुग भयो भने विकास निर्माणको कामलाई चाहिँ सहयोग पुर्याउनका लागि हामीले चाहिँ आवश्यक प्राविधिक जनशक्ति करारमा लिने किसिमले पनि बाटो खोल्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ।
आर्थिक मामिला तथा योजना मन्त्रालयले निर्माण गरेका विभिन्न 9वटा ऐनहरू प्रमाणीकरण भई लागू भइसकेको मन्त्रालयका सचिव ढुण्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। सचिव निरौलाले कर्णाली सरकारको हालसम्ममा विकासे बजेटको कार्यान्वयन भने शून्य रहेको भन्दै यस्तो बताउनुभयो।
हाम्रो 28 अरब 28 करोड 28 लाख 28 हजारको बजेट भन्ने कुरो सर्वविदितै छ, होइन त? अब त्यति बजेटमा पनि पुँजीगत बजेट चाहिँ 20 अरब 67 लाख समथिङ छ। त्यति बजेटमा खर्चको अवस्था के भनेर सोध्नु भने 20 अरबमा अहिलेसम्मको खर्च यो चाहिँ पुँजीगत बजेटको कुरो गरेँ है मैले। 20 अरब पुँजीगतमा अहिलेसम्ममा अवस्था भनेको सामान्य मेसिनरी औजारहरू खरिद गरे हुनुपर्छ, किनभने जम्मा हेर्नुहोस् 79,67,974 रुपियाँ खर्च भइरहेछ पुँजीगत। 79,67,974 पुँजीगत खर्च भएर कति प्रतिशत निकाल्नु 20 अरबमा, हेर्नु न स्थिति त्यस्तो छ होइन। त्यसो भएको हुनाले हामीले यो चाहिँ अहिले किन देखाउन सकेन भन्दाखेरि संरचनाहरू नै तपाईँको चाहिँ कर्मचारी नै डिप्युट भइसकेका छैन, डिप्लोय भइसकेका छैन। टोटल मन्त्रालयको खर्चको अवस्था हो यो, टोटल तपाईँको पुँजीगतमा त्यति मात्रै छ। संरचना नै नबनेको कारणले खास गरी विकास पूर्वाधारका कामसँग सम्बन्धित हाम्रो बजेट बढी छ। अरू प्रदेशहरूको प्रशासनिक खर्चमा तपाईँको बढी देखिन्छ, हाम्रोमा प्रशासनिक खर्च ज्यादै कम छ। प्रशासनिक खर्च 1 अरब 64 करोड मात्रै हो हाम्रो। त्यो प्रशासनिक खर्चमा चाहिँ हाम्रो अहिलेसम्ममा तलब भत्ता लगायतको चाहिँ 6 करोड 3 लाख 59 हजार रुपियाँ खर्च भएको छ अहिलेसम्म।
सचिव निरौलाका अनुसार कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन, कर्णाली प्रदेश कर तथा गैर कर ऐन, कर्णाली प्रदेश आकस्मिक कोष ऐन, कर्णाली प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन आर्थिक वर्ष 2074-75 र 2075-76 का लागि बजेटसँग सम्बन्धित विभिन्न ऐनहरू र आर्थिक ऐन कार्यान्वयनमा गएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ शेर्पाले तत्काल एन्फाको विधान संशोधन गरी प्रदेश र जिल्लालाई अधिकार सम्पन्न बनाउने बताउनु भएको छ। एन्फाले सन् 2019मा गर्ने कार्यक्रम डिजाइनको पूर्व सन्ध्यामा सुझाव संकलनका लागि आइतबार वीरेन्द्रनगरमा आउनुभएका अध्यक्ष शेर्पाले आफूहरूले तत्कालीन र दीर्घकालीन कार्ययोजना बनाएर जिल्ला र प्रदेशलाई अधिकार सम्पन्न बनाई आफ्ना गतिविधिहरूलाई तीव्रता दिने बताउनुभयो।
विधानलाई संशोधन गरेर हामीले विधानमा जिल्लालाई बलियो बनाउने, प्रदेश कमिटीहरू गठन गर्ने र प्रदेश कमिटीको काम कर्तव्य अधिकारदेखि लिएर जिल्लाको काम कर्तव्य अधिकारलाई चाहिँ हामीले स्पष्टसँग चाहिँ त्यसमा उल्लेख गरेको छ। त्यसले गर्दाखेरि अब यो काठमाडौँ केन्द्रित हुन्छ कि जिल्ला केन्द्रित हुन्छ कि प्रदेश केन्द्रित हुन्छ कि भन्ने कुरा चाहिँ भविष्यमा देखिने कुरा हो। अहिले मैले पनि ठ्याक्कै भन्दाखेरि चाहिँ नपत्याउन सक्छ र साथीभाइहरूले पनि यसो आरोप लाउँदाखेरि त्यो पनि नमिल्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ भविष्यमा देखिने कुरा हो जस्तो लाग्छ।
अध्यक्ष शेर्पाले आफूहरू एन्फा र फिफाको मार्गनिर्देशन अनुरूप चलेको भन्दै फुटबल खेलको विकासका लागि खेलाडीहरूलाई प्रोत्साहन गर्दै स्थानीय तह, जिल्ला र प्रदेश लिग पनि सञ्चालन गरिने बताउनुभयो। अध्यक्ष शेर्पाले तल्लो निकाय बलियो नभई फुटबल क्षेत्रको घर बलियो नहुने भन्दै आफूहरूले तल्ला लिगहरूलाई प्राथमिकतामा राखेको बताउनुभयो।
जबसम्म ग्रासरुट, जबसम्म तल्लो निकाय बलियो हुन सक्दैन तबसम्म यो फुटबलको घर बलियो हुन सक्दैन। त्यसले गर्दाखेरि हामी पहिले जिल्ला लिग बलियो बनाउँछौँ, त्यसपछि प्रदेश लिग बलियो बनाउने, त्यसपछि गएर एन्फा प्रेसिडेन्ट लिग, यसरी चाहिँ हामीले यो पिरामिड शैलीमा चाहिँ हामीले चाहिँ लिगलाई सञ्चालन गर्ने, हाम्रो चाहिँ यो व्यावसायिक फुटबलको लागि चाहिँ हामी त्यो काम गर्दैछौँ। डेभलपमेन्टलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। अब डेभलपमेन्टलाई व्यवस्थित गर्नको लागि हामीले 45वटा जिल्लामा ग्रासरुट लेभलको कार्यक्रम सुरु गर्यौँ।
त्यसै कार्यक्रममा बोल्दै एन्फाका उपाध्यक्ष उपेन्द्र सिंह राठौरले अहिले देशका 45 जिल्लामा शुक्रबार र शनिबार हजारौं संख्यामा बालबालिका तथा युवाहरू फुटबल खेल्न थालेको भन्दै आफूहरू प्रत्येक जिल्लामा पुगेको, त्यहाँको समस्या र आवश्यकता पहिचान गरेर अगाडि बढिरहेको बताउनुभयो।
लगभग 45वटै जिल्लामा अहिले शनिबारको दिन, शुक्रबार शनिबारको दिन चाहिँ प्रायः जसो हजारौँ बच्चाहरू अहिले फुटबल खेल्न सुरु भइसकेको छ। 6 वर्षदेखि 12 वर्ष 13 वर्षको बच्चाहरूले चाहिँ फुटबल खेल्न सुरु भइसकेको अवस्था छ। यो एक अत्यन्त नै सकारात्मक कुराहरू चाहिँ अहिले हामी जिल्लाबाट देखिरहेछौँ। र यो क्रम हामीले यो ग्रासरुटबाट नै नेपाली फुटबललाई चाहिँ अगाडि लानुपर्छ। जग बलियो भन्यो भने घर बलियो हुन्छ भन्ने चाहिँ मान्यतालाई हामीले चाहिँ एकदम सिरियसली लिएर अहिले हामी जिल्ला जिल्लामा अहिले हामी भ्रमणहरू गरिरहेछौँ र जिल्लाको समस्याहरू अहिले भर्खर तपाईँले भन्नुभयो, सायद यो हाम्रो चाहिँ यो टिम, हाम्रो अध्यक्ष यो पहिलोचोटि सुर्खेत जिल्लामा यो किसिमले हामी आइरहेछौँ।
उक्त कार्यक्रममा सहभागी खेलाडीहरूले विभिन्न समयमा जिल्ला लिगको आयोजना गर्नुपर्ने, खेलाडीहरूलाई उचित परामर्शको व्यवस्था गर्नुपर्ने, उपयुक्त खेल मैदानको व्यवस्था गर्नुपर्ने लगायतका मागहरू राखेका थिए। सामाजिक न्याय सहितको समृद्धिका लागि दलित समुदायहरू एक भएर लागू पर्नेमा दलित अगुवाहरूले जोड दिएका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा सहभागी दलित अगुवाहरूले यस्तो बताएका हुन्। उनीहरूले दलित समुदायलाई न्याय सहितको समृद्धितर्फ अग्रसर हुनुपर्नेमा समेत जोड दिएका छन्। छलफलमा कर्णाली प्रदेश सभाका 5 जना दलित सांसदहरूले यस प्रदेशका दलित समुदायको उत्थान र समृद्धिका लागि एक भएर प्रदेश सरकारलाई दबाब दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। क्षमता र योग्यता भए पनि दलित समुदायलाई निर्णायक तहमा राज्यले नेतृत्व दिन कन्जुसाई गरेको भन्दै अगुवाहरूले दुःख व्यक्त गरेका छन्। दलित समुदायले राज्यका हरेक परिवर्तनमा योगदान दिए पनि नीति निर्माण तहमा भने राजनीतिक दलहरूले उपेक्षा गरेको बताएका छन्। उक्त कार्यक्रममा बोल्दै प्रदेश सभाका सदस्यहरू सीता नेपाली, रातो कामी, दानसिंह परियार, राजु नेपाली र झोबा विकले संयुक्त रूपमा दलितहरूको मुद्दामा एक भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
जतिखेर अधिकार दिने अवस्था हो नि, यो बेलामा तपाईहरुले के अरे दलितहरूका अधिकारलाई संविधानमा सुनिश्चित गर्ने जुन अहिलेको अवस्था हो, यो अवस्थामा तपाईहरुले चाहिँ जनताका बीचमा गरेका प्रतिबद्धता भुल्न पाइन्छ? कुनै पनि हालतमा दलितहरूका अधिकारका सवालमा, महिलाहरूका अधिकारका सवालमा, उत्पीडित समुदायको अधिकारका सवालमा तपाईहरुले काट्न पाउनुहुन्न। संविधानको धारा 24 मा जुन कुरा उल्लेख छ, सार्वजनिक स्थान मात्रै होइन, निजी स्थानमा पनि जातीय भेदभाव र छुवाछुत गर्न पाइँदैन भन्ने कुरा संविधानमा लेख्यौँ। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यति मात्रै होइन, दलितहरूको हक पनि हामीले मौलिक अधिकारमा लेख्न सफल भयौँ र दलितहरूको हक मौलिक अधिकारमा लेख्दै गर्दाखेरि त्यहाँ धेरै ठुलो लडाइँ लड्नु पर्यो। तपाईहरुले हेर्नु भएको छ संविधान हेर्दै गर्दा कानुन बमोजिम भन्ने कुराहरू लेखिएको छ त्यहाँ उपधाराहरूमा। कार्यान्वयनको क्रममा थुप्रै समस्याहरू हामीसँग छन् र यो कार्यान्वयनलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पनि हामीले हाम्रा छलफल र बहसहरूलाई केन्द्रित गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामी एउटा कर्णाली प्रदेशको एउटा सदस्यको नाताले नीति निर्माण गर्ने तहमा हामी छौँ, विधायकको रूपमा हामी छौँ, ल मेकरको रूपमा हामी छौँ र हामीले कर्णाली प्रदेशबाट दलित समुदायको हक अधिकारलाई सुनिश्चित गर्नका निम्ति ऐन निर्माण गर्ने क्रममा हामी त्यहाँ चुक्ने छैनौँ भन्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
कानुन बनाउने कुरामा हाम्रा कुराहरू कति समावेश गर्ने होला भन्ने कुरा गर्दै जाँदा सङ्घले एउटा खालको त्यहाँ विधेयक त्यो पनि सदनले नै गर्दैन। पहिला त मन्त्रीमण्डल भनेको क्याबिनेट हुँदो रहेछ। त्यो क्याबिनेट बसेर नै उहाँहरू कतिजना क्याबिनेटमा हुनुहुन्छ त्यतिजना बसेर एउटा खालको ड्राफ्ट यो प्रदेशभरि हेर्ने अथवा सङ्घभरि हेर्ने एउटा ड्राफ्ट ल्याउनुहुन्छ। त्यहाँबाट सङ्घले बनाएको ड्राफ्ट त यहाँ पनि आउँछ, त्यो एक खालको आउँछ। तर त्यसमा सरसरी हेर्दै जाँदा समेटिएको जस्तो पनि हुन्छ, केही छुटेको जस्तो पनि हुन्छ। तर त्यो सङ्घ ती पाँचवटा प्रदेश भन्दा हाम्रो यो कर्णाली प्रदेश अलि फरक छ। हामी के भन्न चाहन्छौँ भने यो कर्णाली प्रदेशलाई त्यो सङ्घसित र त्यो बाँके ल 5 नम्बर प्रदेश त्यस्तै 2 नम्बर प्रदेशलाई हेरेर हाम्रो यो कर्णाली प्रदेशलाई सायद कानुन बनाउनुमा अलिक खुकुलो रूपले आउनुपर्छ भन्ने नै हो। खोक्लो छैन, सजिलो छैन कानुनमा, यहीमा टेकेर जानुपर्छ भन्ने छ। हामी त्यसलाई सरसरी हेर्दा केही देखिँदैन। अब हामीले प्रदेशको कानुन बनाउँदा केही हाम्रा यो प्रदेशका कुराहरू राख्न सक्ने कि नसक्ने त्यहाँनिर दुविधा पनि लागिरहेको।
हामी त्यही मूल्याङ्कन गरेर हामी काम गर्ने थियो, कुरा गर्ने थियो। अब कसै कामै आउँदैन, कसै केस आउँदैन भने अघि भने त निर्मला न अरू एकजनाको बराबरको केस बलात्कार हो भनेर कसैले बढी कसैले कम आयो भनेर गुनासो गर्दैछ। हामीसँग त्यसो चाहिँ आइसकेपछिमा हामी कसै चाहिँ त्यो के अरे काङ्ग्रेस, कसै चाहिँ अनि एमाले भनेर राप्रपा भनेर हामी काका पाका गर्ने थिएन। हामी एकजुट गरेर मान्य 5जना छ, एकजुट गरेर हामी त्यही कार्यक्रमलाई अगाडि बढ्ने थियो हामी।
कार्यक्रममा आत्मसम्मानका लागि प्रयत्न परियोजनाका कार्यक्रम संयोजक रूप सुनारले दलित समुदायको प्रतिनिधित्व र सामाजिक न्याय सहितको समृद्धिको बहस मार्फत एक प्रतिवेदन तयार गरी राज्यका निकायहरूमा पेश गर्ने बताउनुभयो। दलित समुदायको प्रतिनिधित्व गर्दै स्थानीय तहमा निर्वाचित नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले दलित समुदायको समृद्धिका लागि विशेष योजना बनाइने बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा 2 दिने कर्णाली विकास विमर्श कार्यक्रम सुरु भएको छ। कर्णाली खोज अनुसन्धान तथा अध्ययन केन्द्रको आयोजनामा कार्यक्रम आइतबारदेखि सुरु भएको हो। समृद्ध कर्णाली प्रदेश निर्माणको आधार, सम्भावना र चुनौतीहरू विषयक विमर्श कार्यक्रममा विज्ञहरूले कर्णाली विकास दशक मनाउनु पर्ने बताएका छन्। कार्यक्रममा आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्णाली विकास दशक मनाउने विज्ञहरूको प्रस्तावलाई मुख्यमन्त्री समक्ष राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सुर्खेत क्याम्पस शिक्षाका उपप्राध्यापक माधव प्रसाद खनालले कर्णालीको विकासमा देखिएका बाधाहरू औल्याउँदै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा बोल्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कृषिबाट नै कर्णालीको विकास सम्भव भएको बताउनुभयो। त्यस्तै सभामुख राजबहादुर शाहीले कर्णालीको समृद्धिका लागि आम नागरिकले आफ्नो क्षेत्रबाट महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। रुकुम पश्चिमको सल्ले विमानस्थलबाट आइतबारदेखि पुनः हवाई उडान सेवा सुरु भएको छ। 3 महिनादेखि रोकिएको उडान सेवा आइतबारदेखि काठमाडौँ, रुकुम, नेपालगञ्ज नियमित उडान भएको हो। जहाजले अबदेखि काठमाडौँ र नेपालगञ्ज पहिलेकै तालिका अनुसार हप्तामा एक एक दिन उडान गर्ने सल्ले निगमका निमित्त प्रमुख रमेश पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल वायुसेवा निगमको जहाजले आइतबार काठमाडौँ, रुकुम, नेपालगञ्ज र सोमबार नेपालगञ्ज, रुकुम, काठमाडौँ उडान गर्ने भएको हो। यसअघि दुर्गम ठाउँमा उडान गर्ने निगमका जहाज अपुग र मर्मत गर्नुपर्ने भएकोले नियमित सेवा अवरुद्ध भएको उहाँको भनाइ छ। रुकुमको सल्लेबाट उडान सुरु भए पनि जिल्लाको अर्को विमानस्थल चौरजहारीमा भने अझै उडान सुरु भएको छैन। चौरजहारी विमानस्थल करिब 16 महिनादेखि हवाई सेवा बन्द भएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटले चाडपर्वलाई लक्षित गरी गाउँ गाउँमा अनुगमन तीव्र बनाएको छ। जिल्लाका मुख्य व्यापारिक केन्द्रहरूमा प्रशासनको अनुगमन बढेपछि कालोबजारी, म्याद गुज्रेको सामग्री बिक्री गर्दै आएका र अवैध मेडिकल सञ्चालकहरूको भागाभाग समेत भएको छ। अवैध मेडिकलमा उपचार गराएका एक व्यक्तिको मृत्यु भएपछि मेडिकलको अनुगमन तीव्र पारिएको प्रशासनले जनाएको छ। प्रशासनले एकै पटक मेडिकल, दर्ता नभएको पसल, म्याद गुज्रेका सामग्री, म्याद गएका औषधिको समेत अनुगमन तीव्र बनाएपछि जाजरकोटका व्यापारीहरू पसलबाट नै भागाभाग हुन थालेको स्थानीयले बताएका छन्। त्यस्तै यातायातका साधनमा मनपरी भाडा असुल्न थालिएको गुनासो आउन थालेपछि यातायातका साधनमा समेत अनुगमन थालिएको प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी बस्नेतले स्थानीय उपभोक्ता तथा यात्रु नठगिने वातावरण बनाउन अनुगमन सुरु गरिएको उल्लेख गर्नुभयो। प्रशासन, प्रहरी, कोष तथा लेखा नियन्त्रण कार्यालय, उद्योग वाणिज्य संघ, नेपाल पत्रकार महासंघ लगायत सरोकारवाला निकायको संयुक्त टोलीले मंगलबारदेखि अनुगमन थालेको हो। सदरमुकाम खलङ्गाबाट सुरु गरिएको अनुगमन जिल्लाभर पुगेको छ। गाउँ गाउँमा शान्ति सुरक्षाको अवस्थाका बारेमा बुझ्ने काम भएको डीएसपी रविन्द्र कुमार सिंहले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारको विकासे बजेटमा हाल कार्यान्वयन शून्य। संघीय सरकारका कारण प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसकेको मन्त्री ज्वालाको भनाई।
अखिल नेपाल फुटबल संघ एन्फाले आफ्ना गतिविधिलाई तीव्रता दिँदै प्रदेश र जिल्लालाई अधिकार सम्पन्न बनाउने अध्यक्ष शेर्पाको प्रतिबद्धता। सामाजिक न्याय सहितको समृद्धिका लागि दलित समुदायहरू एक हुनुपर्नेमा जोड। दलित समुदायको उत्थान र समृद्धिका लागि प्रदेश सरकारलाई दबाब दिने सांसदहरूको प्रतिबद्धता। वीरेन्द्रनगरमा 2 दिने कर्णाली विकास विमर्श कार्यक्रम सुरु। कर्णाली प्रदेशको विकास र समृद्धिका लागि सबै एकबद्ध हुनुपर्ने विज्ञहरूको सुझाव। रुकुम पश्चिमको सल्ले विमानस्थलबाट 3 महिनापछि हवाई उडान सुरु। चौरजहारी विमानस्थलमा भने 16 महिनादेखि हवाई सेवा बन्द। जिल्ला प्रशासन कार्यालय जाजरकोटद्वारा चाडपर्वलाई लक्षित गरी अनुगमन तीव्र। स्थानीय उपभोक्ता नठगिने वातावरण तय गरिएको प्रशासनको दावी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।